आम उपभोक्ताहरूले बजारमा वस्तु तथा सेवाको खरिद गरेर लगानी अनुरूपको उचित प्रतिफल पाउनु नै उपभोक्ता अधिकार भन्ने बुझिन्छ। उपभोक्ता अधिकारका सम्बन्धमा विद्यमान रूपमा रहेका ऐन तथा नीति नियमको अभावभन्दा पनि उत्पादक र उपभोक्ताको दायित्व मूल्याङ्कन गर्न नसक्दा उत्पादित वस्तु तथा सेवामा एकरूपता ल्याउन नसकेको र नेपालको उपभोक्तावाद शिशु अवस्थामै रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
हामीसँग उपभोक्ता अथवा वाद अथवा कन्ज्युमरिजमको विकास नै भइसकेको छैन। हामी चाहिँ असाध्यै यो इन्फेन्ट स्टेजमा नै छौँ। सुरु सुरुमा नै उपभोक्ताको चेतनासँग त्यति धेरै परिचित भइसकेको अवस्था छैन। यद्यपि हामीसँग 2023 देखि नै ऐन कानुनहरू बन्न थालेका छन्, तर सरकारले ऐन कानुन बनायो, तर त्यो ऐन कानुन कार्यान्वयन गर्ने पक्षमा चाहिँ जुनसुकै सरकार पनि पछि परेको छ।
उपभोक्ता अधिकारका लागि अधिकार कर्मीहरू सहितको अनुगमनमा व्यस्त रहे पनि त्यसको प्रभावकारिता सुधारात्मक रहेको छ। उपभोक्ताको अधिकारका विषयमा फरक फरक अवधारणा आउने गरेका छन्। इतिहासको मनुस्मृतिदेखि नै एउटा प्रकृतिको वस्तुसँग अर्को मिसाउन नहुने प्रचलन रहेको थियो। तत्कालीन अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले मार्च 15, 1962मा युएस कङ्ग्रेसमा कन्ज्युमर बिल अफ राइट्सको घोषणा गर्दै उपभोक्ताका सुरक्षा, सूचना, छनौट र सुनवाईको अधिकार हुन्छ भन्ने सर्वप्रथम घोषणा गरेका थिए।
क्षेत्र भनेको सबै नै औद्योगिक प्रतिष्ठानहरूको डोमिनेसनमा रहेको, प्रभावमा रहेको अथवा औद्योगिक प्रतिष्ठानहरूले जे उत्पादन गरिदिन्छन् त्यो चाहिँ उपभोक्ताहरूले स्वस्फूर्त रूपमा स्वागत गर्नुपर्छ अथवा उपभोग गर्नुपर्छ भन्ने यो चेतनाले काम गरे हुनाले उपभोक्ता चाहिँ छैनन्, उत्पादकहरू चाहिँ छन्।
संयुक्त राष्ट्रसङ्घले अप्रेल 9, 1885मा जारी गरेको युएन गाइडलाइन फर कन्ज्युमर प्रोटेक्सनले सुरक्षाको अधिकार, सूचित हुने अधिकार, छनौटको अधिकार, उपभोक्ताहरू आफूले प्रयोग गर्ने वस्तु तथा सेवाका विषयमा ज्ञान लिने र सचेतना बढेको छ। उत्पादकले उपभोक्ताको हितभन्दा पनि आफ्नो बजार विस्तार र मुनाफालाई जोड दिएको देखिन्छ।
को चाहिँ अनुगमन चाहिँ नि एकदम फितलो छ र कति एउटै सामानको चाहिँ क्वालिटीको चाहिँ नि फरक फरक बजारमा फरक फरक भाउ छ।
अब हामी सामान किन्न जान्छ होइन, त्यो डेट एक्सपायर भएको सामान नबेच्नु भनिरहेको हुन्छ नि, जसले गरिरहेको हुन्छ त्यसकै पसलमा त्यही सामानहरू बेचिरहेको हुन्छ कि, त्यो अनुगमन गरेको हो कि होइन होइन?
नेपालमा हाल उपभोक्ता ऐन 2054, कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032, नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037, खाद्य ऐन 2023 अन्तर्गत रहेर नेपालको बजार व्यवस्थापन रहे पनि सो ऐनहरू उपभोक्ताभन्दा पनि व्यापारमुखी रहेका छन्।
अब दुई तिनवटा कुरा हुन्छन्। एउटा कुरा त कामै गर्नु पर्यो होइन, कामै गर्नु पर्यो। काम हामी गर्छौँ, अब काम गर्छौँ। अब हिजोको कुरा नकोट्याउँ, हिजो पनि भएको थियो, जति हुनुपर्ने त्यति भएन होला। जस्तै अहिले हामीले जुन गरेका छौँ त्यो पनि पर्याप्त नहुन पनि सक्छ।
मुलुकमा नीतिको अभावभन्दा पनि इच्छाशक्ति आवश्यक रहेको वाणिज्य तथा आपूर्ति विभागका महानिर्देशक शम्भु कोइरालाले बताए।
हेर्नुहोस्, यो अहिलेको हाम्रो अवस्था जुन छ, हाम्रो देशको अवस्था, हाम्रो समाजको अवस्था, ऐन नियम भएर पनि सबै ऐन नियमले गर्न सक्ने अवस्था मात्रै छैन। पहिलो कुरा त नियत प्रतिबद्धता मानसिकता, नियत प्रतिबद्धता मानसिकता भने यी तिनवटा कुराहरू भइदिने भयो भने न तपाईँको नीति नियमले रोक्छ, न साधन स्रोतले रोक्छ, केहीले पनि रोक्दैन भन्ठान्छु म।
उत्पादक स्वयंले आफूले प्रयोग गर्ने सेवा सुविधाको गुणस्तरमा ध्यान दिने र उत्पादकले समेत नागरिकको स्वास्थ्यमा ध्यान दिने हो भने उपभोक्ता अधिकार सुनिश्चित हुनेमा विश्वस्त हुन सकिन्छ। सीमित स्रोत र साधनमा निर्भर रहनु र कानुनी प्रक्रिया लामो भएका कारण समयमा नै मुद्दाहरू किनारा लाग्न नसक्नुले दोषीहरूलाई समयमै कारबाही गर्न सकिएको छैन।
जुन अनुपातमा उपभोक्ताहरू जागरुक बन्नुपर्ने हो, सचेत बन्नुपर्ने हो, आफ्नो हक अधिकारका बारेमा वस्तु र सेवा दुवै क्षेत्रमा सचेत हुनुपर्ने हो, त्यो भएको आभास हामीले पाएका छैनौँ।
यो त अधिकार कर्मीको मात्र विषय भनेर पनि बुझाइन्छ हामीलाई।
होइन, एकदमै यो तमाम उपभोक्ताहरू यो देशका हामी 2.75 करोड नेपाली उपभोक्ता भन्दा पनि जो 50 लाखभन्दा बढी विदेशी पनि बस्छन् उनीहरूको हक अधिकारसँग जोडिएको विषय हो। जसले आफूले मूल्य तिरेबराबरको गुणस्तर, परिमाण र शुद्धता पाउनु पर्ने उपभोक्ताको अधिकार हो। त्यो अधिकारलाई कुण्ठित पार्नको निमित्त सबैतिरबाट प्रयास भइरहेको अवस्थामा राज्यका निकायहरू, विशेष गरी जो जो निकायले आफ्नो कर्तव्यबाट च्युत नभइकन जुन जुन निकायले जे जे अधिकार पाएका छन् त्यो अधिकारको बारेमा काम गर्नुपर्ने हो। त्यो काम नगरेका कारणले गर्दाखेरि आज समस्या उत्पन्न भएको।
उपभोक्ता अधिकारमा कार्यरत सङ्घ संस्था राजनैतिक आवरणमा सञ्चालन भएसँगै उनीहरूले उठाउने उपभोक्ता अधिकार मौसमी बनेका छन्। तसर्थ उपभोक्ता अधिकार संरक्षणमा सबैको पहल कदमी आवश्यक देखिन्छ।